चाहिँ अझै सुरु भयो हुन्छ। अझै आजको सन्देश चाहिँ तयार हो, सुसमाचार सुनाउन तयार हो भन्दा पनि अघिकै कुरा पनि भन्न सक्छ। के कुराको लागि चाहिँ हामी तयार छौँ होइन? त तयारको विषयमा आज हामी बोल्दैछौँ। यो पदमा जानुभन्दा अगाडि हामी प्रार्थना गरौँ हुन्छ। परमेश्वर पिता तपाईँलाई धन्यवाद छ। यो घडी आजको यो भदौ 11 गतेको यो बिहानीको शनिबारको बिहानी यसरी सुसमाचार सुनाउन यसरी आएका छौँ अथवा सन्देश सुन्न आएका छौँ। तपाईँको नाउँ, तपाईँको भक्ति उपासना गरिसकेका छौँ। अब यो वचनबाट केही मिनट हामी हेर्छौँ। हामीलाई डोर्याउनुहोस्, तपाईँको मुखपात्र मलाई बनाउनुहोस्, तपाईँको साधन बनाउनुहोस्, ताकि यहाँ जतिजना उपस्थित हुनुहुन्छ, कतिजना अनलाइन हुनुहुन्छ र कतिले पछि यो वचन सुन्नुहुन्छ, सबैले आशिषित बनाउनुहोस् भनी यो छोटो बिन्ती प्रार्थना तपाईँ यहाँको राख्छौँ। आमेन। जय मसीह। जय मसीह। कतिजना अनलाइन हुनुहुन्छ। अनि हिजो अस्तिको हप्ता मैले भन्दै थिएँ, के भन्दै थिएँ थाहा छ? यो डिस्टर्बेन्सहरू, बाधाहरू के शुक्रबारै शनिबारको लागि तयार हुने भन्ने विषयमा। अनि यो अस्ति मैले भने
भने खारी
अनि शनिबार शुक्रबार एकदमै शुक्रबार राति मलाई बाधा भएको थियो भने, अनि
ल्याएर पक्रिन्छ।
अँ,
शनिबार सङ्गति सिद्धियो होइन, सङ्गति सिद्धिने
तपाईँलाई
अँ,
बित्तिकै
तपाईँलाई त समाइहाल्छ हेर्नु, त्यो पैसा तिराइहाल्छ।
अँ, अँ, अँ,
कि तपाईँ लिनु जानु पऱ्यो कि तपाईँ पैसा तिर्नु पऱ्यो। पैसा तिर्ने भइसकेपछि उसले के गर्नु पाखा रेखामा टार्न खोजेको।
अँ, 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 अँ।
अब पाखा रेखामा टार्ने कुरामा राजकुमारबाट चाहिँ।
अनि के भयो भन्दाखेरि शनिबार बेलुकी गएँ घरमा होइन, राति आइत शनिबारको बेलुकी चाहिँ साह्रै छिटो निद्रा लाग्यो। साह्रै छिटो भन्नाले त्यही 11:30 अथवा 11 बजी, 10:45 11 बजी हामी सुत्छौँ। अनि छिटै निद्रा लाग्यो। अनि बिहान पनि मस्तीले आइतबार बिहान मस्तीले निद्रा लाग्यो। अनि त्यो निद्रा चाहिँ शनिबार लागेको भए त मलाई यहाँ शनिबार आउँदा फ्रेस हुन्थ्यो नि भन्ने मेरो विचार थियो। अनि त्यही कुरा सेयर गरेको थिएँ, त्यही आइतबार मैले महसुस गरेँ। अनि हिजो पनि फेरि त्यस्तै भयो। हिजो के भयो भन्दा हिजो रातिदेखि यहाँ मेरो आफ्नो मेरो बडाउको छोरा दाइ हिजो साह्रो हुनुहुन्थ्यो, अघि राति 2 बजी बित्नु भएको छ। अनि बिहानदेखि ए उसलाई फोन गरेँ, उसलाई फोन गराएर मेरो आफ्नो दाइ भनौँ न होइन, मेरो कान्छा दाजु, मेरो आफ्नो बडाउको छोरा जेठोको, अनि उहाँ चाहिँ बित्नु भएछ। तर फोन गाउँमा फेरि फोन लाग्दैन होइन, लाग्ने मान्छेले पनि उठाउँदैन। अनि यता खबर उता खबर गर्दा टेन्सन भयो। अनि आज त नोटबुक पनि बिर्सेछु है। अनि धन्य होस् आजको यो स्लाइड सो भएको कारणले प्रभु धन्यवाद दिन्छौँ। यो जुम बनाउनेलाई, कम्प्युटर बनाउनेलाई धेरै धन्यवाद, प्रभुले आशिष दियो। यदि नभए भए म आज बाहिर मात्रै थिएँ होइन। त्यसै कारणले हामी त्यो वैज्ञानिकहरूलाई पनि धन्यवाद दिनुपर्छ, इन्जिनियरहरूलाई, पढालेखा भएको मान्छेहरूलाई है, हो कि होइन त? त्यसै कारणले अनि अघि पनि त्यस्तै भयो, अस्ति पनि मैले त्यही भनेको थिएँ हो। त्यसै कारणले शुक्रबार बेलुकीदेखि नै हामी तयार हुने भन्ने कुरामा अनि हिजो पनि म एकदमै तयार हुन सकिनँ, यस्तै भयो। अनि बिहान पनि त्यस्तै, उसले फोन गर्छ, उसले गर्यो, अनि गर्ने मान्छेले फेरि उठाउँदैन होइन, त्यस्तो हुन्छ। अनि यो हामीले तयारीको कुरा मै गरिराखेको छु है। तयारीको कुरामा तपाईँ हामी सेवा सङ्गति जाँदा, चर्च आउँदा कतिको तयारीमा आउँछौँ, कतिको चाहिँ हामी प्रार्थना गर्छौँ। म हिजो एउटा टिप्पणी बनाउँदै थिएँ हाम्रा यहाँ चेयरम्यान गर्नेहरूको लागि, त्यो लेख्दै थिएँ। अनि त्यतिखेर कतिवटा सोच्दै थिएँ, सोच्दा सोच्दा 15-16वटा बुँदाहरू भइसक्यो। अनि त्यस्तै अथवा त्यो तयारी हुनको लागि त्यो कुराहरू मैले लेख्दै थिएँ। अनि हाम्रो होममेकर्स ग्रुपमा त्यो पठाउँदै थिएँ। अनि तयारी हुनु खोज्यो, अरू कुराले हामी त्यो एट्याक भन्छ होइन, त्यो बाधा भनौँ होइन। मैले तयार हुनु नखोजे होइन, तयार हुन नखोज्नु अर्को कुरा हो, तर तयार हुने मान्छेलाई पनि आउँछ। त्यसै कारण तयार। अब पदमा हामी जान्छौँ। एफिसीको पुस्तक मैले चलाइराखेको छु। एफिसी 6:13-15। यता विश्वासी आज अगाडि हुनुहुन्छ, पढिदिनु।
त्यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कमर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो।
र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो।
आमेन। आमेन भन्न सक्नुहुन्छ? होइन, आमेन पनि हामीले बोल्ने त्यो प्र्याक्टिस नभएको कारणले आमेन भन्ने के हो भन्ने पनि थाहा नभएर क्या हामी भन्दैनौँ। अनि किन भन्दाखेरि यहाँ अब 13 देखि 15 राखेको छु, मलाई जहाँसम्म लाग्छ आज 15सम्ममा पुग्नु सक्दिनँ जस्तो लागेको छ। त्यसै कारणले यहाँ के भन्छ भन्दाखेरि खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। खडा हुन सक्ने र तयार हुने भन्ने कुरा दुईटा विषयमा चाहिँ बोल्न आज सक्छु कि जस्तो मलाई लागेको छ। त्यसै कारणले पहिला खडा हुनेको चाहिँ त्यति चित्रहरू मैले ल्याएको छुइनँ, मैले त चित्रमालाबाट तपाईँलाई सिकाउने गर्दछु। त्यसै कारणले एउटा विषयमा चाहिँ पहिला केही यो के के कुरा गर्नुभन्दा यो विषयमा जानुभन्दा पहिला यो विषयका केही चित्रहरू चाहिँ मैले ल्याएको छु। त्यो चित्रमा फटाफट सटासट गएर अगाडि बढ्छौँ। यो चाहिँ मैले के को लागि देखाएको छु भन्दाखेरि यो के हो त? बेल्ट होइन, यो खेलाडीको एकदम उसको पहिचान पनि दिन्छ, यसको उसले यो के के को लागि गर्छ हुन्छ। अब म देखाउँदै मात्रै अलिक पछि भनौँला। यहाँ पनि के गरेको छ त? बलियो उसको कम्मरलाई बलियो मजबुत बनाउनलाई यसले पनि बेल्ट लगाएको छ। कुनै एकदम खेलाडीहरू यहाँ यो मान्छेले के गर्दैछ? सामान उचाल्दैछ, सामान उचाल्दा मैले साँच्चीकै मेरो पनि यस्तै बेल्ट नै लिएर आउनु खोजेको, तर ढिलो भयो विशेष। ओके, दुई तिनवटा बेल्ट छ हाम्रो सँग। अनि यहाँ एकदम यो गोर्खा आर्मीहरू होइन, यस्तो बेल्टहरू पहिला यस्तो बेल्ट थिएन आर्मीको, अर्कै खालको छ, पछि त्यो आउँदै जान्छ। अझै एकदम खेलाडीहरू है। ल यो के गर्दै हो? यो त उसको जिन्दगी नै यसमा धानिएको छ। यदि यो चुड्यो भने के हुन्छ? कहाँ कहाँ पर गएर खस्छ। अस्ति नै मऱ्यो, एकजना मऱ्यो। नेपालमा पनि यो कहिले कहिले दुर्घटना हुन्छ होइन। यहाँ कतिले खेल्नु भएको छ। यो बेल्टकै आधार के भन्छ, बेल्टकै के हो त, उसको जीवन यसले धाने हुन्छ। यदि यो एउटा बेल्ट चुन्यो भने त मान्छे त त्यो त अचार हुन्छ, त्यति माथिबाट हुन्छ होइन है। म चाहिँ सक्दिनँ, म त फोबिया भए मान्छे, यो चाहिँ म सक्दिनँ है, म चाहिँ खेल्न सक्दिनँ। किन पिङ खेल्दा म हात थाल्ने मान्छे होइन, हात मार्नु जस्तो हुन्छ। अर्को हेरौँ त, ल हेर्नु, यो सकिन्छ त? यो एउटा मात्रै बेल्ट केही चिसिक्का केही भयो भने के हुन्छ? किनकि उसको त्यो आँट पनि अब ऊ पनि तर्सिन्छ होइन। यहाँ के चुड्यो भने उसले पनि थाहा पायो भने के हुन्छ त? ऊ पनि आत्तिन्छ, झन् आत्तिएपछि जे के के हुन्छ, त्यसपछि ऊ मर्छ। अझै यो पनि जरुरी छ कि छैन? यो के को? गाडीको। अब अहिले चाहिँ फाइन लाग्छ है, यहाँ गाडी चलाउने को को हुनुहुन्छ है। अझै यो चाहिँ के को? के को? प्लेनको। प्लेनको यो चाहिँ है। यो प्लेनको पनि अरू कथाहरू छ, अब त्यो भन्दिनँ। अझै यो पहिलाको चाहिँ हामी पहिलाको आर्मीहरूले उहिले उहिले आजभन्दा 50 वर्ष 60 वर्ष अगाडि पनि यो लाउँथ्यो। यो हाम्रो बडाउले पनि ल्याउनु भएको थियो पहिला। उहाँ पनि इन्डियन के भन्छ त्यो ब्रिटिस आर्मी ती हुँदाखेरिको, अनि वर्षौँसम्म लाउनुहुन्थ्यो, यो फाट्दैन थियो है। अनि मैले चाहिँ लाएको छुइनँ है। अनि अझै यो चाहिँ फेरि खेलाडीहरू होइन। अनि अरू ओके, यो चाहिँ के हो त? यो चाहिँ के हो? पटुका भन्छौँ, तर के हो यो? हाम्रो लागि, हाम्रो नेपालीहरूको पटुका कसेर होइन, हामी छोरा मान्छेले पनि त्यो भारी बोक्नु, त्यो खम्बाहरू बोक्दाखेरि यसरी हेर्थ्यौँ। मेरो फोटो त छैन यहाँ होइन। अझै ल हेर्नु यहाँ यी भारी बोक्दा यहाँ भारी पनि अडिन्छ, अनि कम्मरमा त्यो पानी के अरे गाग्रो टक्क गाह्रो अनि गाग्रो लिएर हिँड्ने यसरी गर्छ होइन। हाम्रो त अडिँदैन यहाँ है। यो चाहिँ नेपालीहरूको लागि बेल्ट हो यो होइन। अरू के छ? ओ ल यहाँ झन् कति रमाइलो यहाँ त। अब अहिले चाहिँ फेसन भएर गयो क्या, तर अहिलेको अघि योभन्दा अगाडिको चाहिँ के हो त? यो अनिवार्यता थियो होइन। अहिलेको बेल्ट पनि अनिवार्यता थियो। यो चाहिँ के हो हजुर? यो चाहिँ फेसनमा गयो, तर पनि उहाँहरूले अहिले पनि लाउनुहुन्छ, के अरे काम गर्दा पनि लाउनुहुन्छ।
हामी देखेका छौँ नेवारीहरूले त खेततिर गऱ्यो भने अहिले पनि नेवारीहरूले खेती गर्नुहुन्छ होइन। अब त्यस्तो छ। त्यसै कारणले यहाँ कहाँको कुरा गर्दैछु भन्दाखेरि सत्यताले कम्मर कस्ने भन्छ होइन। अनि के भन्छ, यसकारण आफ्नो कम्मर सत्यले कसेर भन्छ। त्यो कसेर कसेर सत्यले कसेर भनेको चाहिँ किन त हामी बलियो हुनलाई हाम्रो यो ढाड मेरुदण्ड यस्तो हुन्छ होइन। त्यो मेरुदण्ड, यो मेरुदण्ड फेरि किन ल्याएन भन्नु होला, अब त्यो ल्याएर झन् धेरै हुन्छ। मेरुदण्डलाई अनि त्यो कस्ने, किनकि मेरो पनि ढाड दुईचोटि त्यो सर्किसक्यो, ठुस्क्यो भन्छ। अनि घरिघरि त्यो के अरे थेरापीमा के केमा गऱ्यो भने त्यो ढाडले यसलाई थिच्दाउँछ, यसरी यसरी साह्रो गरेर दिन्छ, परान जान्छ। अनि त्यसपछि उनीहरूले बेल्टहरू दिन्छ, त्यसपछि यहाँ मसाज धेरै कुराहरू त्यो तेलहरू लगाएर अनि लेपहरू लगाएर अनि मलाई तिनीहरूले निको बनाएको महँगो छ त्यो गर्नु। अनि त्यसपछि त्यो बेल्ट पनि फेरि लाउनु पर्यो। के भन्दाखेरि अब म चल्न सक्छु, अब तपाईँहरूकोमा आएर यहाँ उभिन सकेको छु। किन भन्दाखेरि यो चाहिँ फिजिकल कुरा, शरीरको कुराहरूबाट यसरी सिकाउनु खोज्नु भएको त्यतिखेरको कुरा छ भने त्यतिखेर पनि ती बेल्टहरू लाउने थियो भन्ने कुराहरू बुझिन्छ। त्यो कम्मरमा कस्ने, अन्त त्यो कम्मर चाहिँ केले कस्ने रहेछ त भन्दाखेरि सत्यले। हिजो गएको शनिबार विश्वासीले के भन्नुभएको थियो, यो के विषयमा थियो प्रवचन, के विषयमा थियो? स्वतन्त्र। सत्यले चाहिँ स्वतन्त्र पार्छ भन्नु खोजेको होइन। सत्यले चाहिँ हामीलाई स्वतन्त्र पार्छ, सत्यले चाहिँ हामीलाई बलियो पार्छ, सत्यले चाहिँ हामीलाई ज्योतिमा धकेल्छ, सत्यले चाहिँ हामीलाई जिउन सिकाउँछ, सत्यले चाहिँ हामी उजागर हुन्छौँ। सत्य भनेको चाहिँ ज्योति हो। सत्य भनेको चाहिँ के हो? हामी खडा हुन सक्ने। अघिको सुरुमा के थियो त? खडा हुन सक्ने। अब अझै अब पदमा जाउँ त, केही कुराहरू अझै केही तपाईँ हामी कुन विषयमा चाहिँ खडा हुनुपर्छ अनि खडा हुनुपर्छ चाहिँ के के हो, के के हो खडा भनेको चाहिँ फेरि त्यहाँ अझै हेर्छौँ सरासरी अर्को स्लाइडमा। खडा हुनु भनेको के के हो यहाँ चाहिँ, किनकि खडा भनेको छ कतिले बुझ्दैन होला होइन। अडिग हुनु अथवा स्थिर हुनु अथवा दृढ हुनु अथवा ढलपल नहुनु। जब हामीमा केही परिआउँछ होइन, जब हामीमा परीक्षाहरू आउँछ, जब हामीमा सतावटहरू आउँछ, जब हामीमा अघि डिस्टर्बेन्सहरू आएन, जब शुक्रबार आउँछ है, भोलि शनिबार भएपछि राति नैदेखि के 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 होइन अल्मल्याउने कुराहरू थुप्रै आउँछ। म घरि के हुन्छ, घरि के हुन्छ, घरि यहाँ कम्प्युटर चल्दैन होइन, घरि अनलाइन हुँदैन, घरि अब ढिलो हुन्छ। अस्तिको शनिबार विश्वासी उहाँ गाउँबाट कनेक्ट हुनु सक्नु भएन। यस्ता यस्ता ती सानो कुराले हामीलाई ठुलो कुरा निम्त्याउँछ होइन। अनि त्यसमा ढलपल नहुनु, अनि जेसुकै होस् हामी स्थिर हुनु। के को लागि? के को लागि? सत्यको लागि। अनि हामी नेपाली भनाइ छ नि, नबिराउनु नडराउनु। सत्यकै अनि विजय जित हुन्छ भन्छ, तर सत्यकै कहिले धेरैचोटि हारे हुन्छ। किन नेपालको अब न्यायाधीश नै महाअभियोगमा पर्नु भएको छ, अब हामी त को हो र होइन? न्यायाधीश प्रधानमन्त्री नै जेल कोचिराखेको हुन्छ, किनकि भ्रष्टाचार गरे हुन्छ, के के गरे हुन्छ होइन। त्यतिखेर हामीले साह्रै निराश लाग्छ, हे प्रभु यो नेपालको नियम कसले जानु, न्याय खोज्नु कहाँ जानु, खोइ कता जानु, कि गोर्खा जानु, कहाँ जानु, अनि साह्रै नमिठो लाग्छ। अनि हाम्रो नजरमा त्यो मान्छे सही हुन्छ, तर उसलाई जेल पठाइरहेको हुन्छ अथवा सजाय भइरहेको हुन्छ। अनि त्यहाँ युट्युबमा त आजकल फेरि आइहाल्छ, मेरो उसको मेरो मै सही थिएँ तर मेरो पुलिसले यस्तो गर्थ्यो, न्यायालयले यस्तो गर्थ्यो भनेर त्यहाँ हेर्दाखेरि हामीले साह्रै बेइज्जत, के भन्छ, निराश हुन्छ। अनि हामी ती कुराहरूमा स्थिर हुन सक्दैनौँ। तर हामीलाई स्थिर बनाउने चाहिँ, बनाउनको लागि, बन्नको लागि उत्साह दिने हाम्रो वचन के छ त? सत्य वचन छ होइन, सत्य कुराहरू छ। अझै अगाडि बढौँ त। यहाँ भन्छ, यो पावलले नै लेख्नु भएको, यो पनि पहिलो दोस्रो यताबाटै गरिदिनु हजुर, विश्वासजी नै त्यहाँबाट हजुर छिटो।
दोस्रो थेसलोनिकी 2:15। यसकारण भाइ हो, दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामिराख। यसकारण भाइ हो, दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ यसलाई थामिराख।
हुन्छ। यहाँ भन्नु खोजेको चाहिँ जे शिक्षा पाएका छौँ, हामीले के शिक्षा पाएका छौँ आजसम्ममा, होइन? यहाँ धेरै वर्ष भएको चर्चमा हुनुहुन्छ, चर्चबाट के शिक्षा पाउनुभयो, बाइबलबाट के शिक्षा पाउनुभयो, होइन? त्यतिखेर त्यो थेसलोनिकीको मण्डलीलाई के भन्छ, पावलले चाहिँ यसरी भन्दै थिए। तर आज यो अवस्थामा त्यतिखेर उनलाई नसम्झ्यौँ, उनीहरूलाई नसम्झ्यौँ, हामीले के शिक्षा पाएका छौँ त? त्यो कुरामा खडा छौँ कि छैन? हो, आज संविधानले अब धर्मनिरपेक्ष भएपछि सुसमाचार सुनाउन नपाउने अनि यो गर्न नपाउने, ए तिमीहरू त जेलमा जान्छ भनेर, ठिकै छ, त्यसो भए हामी सुसमाचार युट्युबबाट सुनाउँछौँ, ठिकै छ, त्यसो भए हामी के भन्छ फेसबुकबाट सुनाउँछौँ, ठिकै छ, त्यसो भए घर घरमा गएर मित्रता बढाउँछौँ अथवा असल काम गर्छौँ, किनकि हामी असल कामको लागि सिर्जना गरेका उहाँका हातका सृष्टि हौँ। किनकि यो एफिसीको 2:8 भन्छ, होइन? 2:8-10 यसरी भन्छ कि तिमीहरू असल कामको लागि सिर्जना गरेका तिमीहरू सृष्टि हौ भनेको छ। त्यसो भए हामी असल हाम्रो काम, हाम्रो फलबाट उनीहरूले सुसमाचार दिन्छौँ। हामीले बाइबलै दिनुपर्ने भन्ने छैन, होइन? हामीले गएर प्रवचन दिनुपर्ने छैन, तर तपाईँको जीवनको जियाई सत्य अथवा नुन अथवा ज्योति भएर तपाईँले जिउन सक्नुहुन्छ अथवा बलियो हुन सक्नुहुन्छ। उसले के भने पनि, तपाईँलाई सताए पनि, तपाईँलाई झुटको इल्जामहरू लाए पनि, तिवाना थुप्रै तपाईँलाई थोपार्यो अथवा कुट्यो थुक्यो अनि बहिष्कार गर्यो, तर पनि तिमी कडा हौ, दरिलो हौ, होइन, दृढ हौ, ढल्कन नहौ भन्नु खोजेको यो कुरालाई हामी बुझ्दछौँ। अझै अब अर्को पक्षमा चाहिँ यहाँ के भन्छ त, पहिला कोरिन्थी 10:12 यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार होस्, नत्र त त्यो लड्नेछ। कोही चाहिँ फेरि एकदमै भन्छौँ नि होइन, म त मै हुँ भनेर यस्तो गरे हुन्छ, भरे एउटा सानो केही आएपरोस् त किर्लिक्कै फेरि, होइन भन्छ। त्यसै कारणले हामी कस्तो छौँ भन्दाखेरि परमेश्वरको नजरमा कस्तो छौँ, आत्मीयतामा। अस्ति मैले भनेको थिएँ नि, यो के के कुरामा चाहिँ हामी बलियो छौँ त, त्यो कुराहरू के के कुरामा चाहिँ हामी फल्ना दिदी त फल्ना कुरामा बलियो छ है भन्छौँ नि, है, फल्ना दाइ त यो कुरामा साह्रै राम्रो हुनुहुन्छ भन्छौँ नि। तर कतिको बलियो छ भन्ने कुरा जब उमा त्यो हुरी बतासहरू आउँछ, जब त्यो तुफानहरू आउँछ, जब तुफानहरू आयो, पानी जहाजमा जाँदै थिए येशू ख्रीष्टसँग चेलाहरू, होइन, येशू ख्रीष्ट सिरानी लाएर हिँडिराख्नु भएको थियो। सिरानी त थियो थिएन हाम्रो जस्तो रुवाको के अरे एलाक्रिनको थियो थिएन, होइन, जे होस् अब काठको थियो होला, होइन, अनि त्यो डुङ्गामा हिँडाइराख्नु भएको थियो। ए येशूको चेलाहरूले रिसाए त, ए प्रभु हामी त मर्न लागिसकेका छौँ, तपाईँ के हो, हँ? कस्तो भयो होला त, होइन? म भए कस्तो है, म पनि अलिकति छिटो गरिहाल्ने मान्छे, म पनि त्यही भन्थेँ, के हो तपाईँ त सबै खसिसक्यो, ऊ पत्रुस खसिसक्यो, होइन? के अरे ए पत्रुस चाहिँ अलि हडबड थियो होइन, पत्रुस चाहिँ होइन, ओ लुका खसिसक्यो होइन, है लुका त्यस्तो जान्ने बुझ्ने पढालेखा भएको मान्छे, उसले खस्यो भने त हामीलाई त चाहियो होइन, त्यतिखेर अब पावर थिएन नि होइन, त्यतिखेर पावर थिएन होइन, किनकि त्यतिखेर अलिक बुद्धिजीवी व्यक्ति चाहिँ को थियो, लुका थियो। मर्कुस, अरू अरू अब मथियस, के अरे यहुदा होइन, योहन्नाहरू थिए। त्यतिखेर उसले भनेर त्यो पत्रुसले चाहिँ हतार पतार अनि गएर यसो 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 झकझक्या होला होइन, यस्तो झकझक्या होला, अथवा अब पानी छ्याप्यो कि के थाहा होइन, अब पानी पानी पनि छ्याप्यो होला। त्यसै कारणले हामी चाहिँ कतिको खडा छौँ त्यतिखेर पनि यस्ता तुफानहरू आउँदा शान्त भएछ, किन शान्त भइजानु? प्रकृतिले पनि, एउटा रुखले पनि, नेभाराको रुखले पनि, समुद्र के अरे छालले पनि सुनेको छ, आज्ञा सुनेको छ, हेर्नु है। त्यसै कारणले हामी यो मान्छेले ल्याएको हामीलाई यसरी ढलपल गर्ने चिज, हामीलाई तुफान ल्याउने चिज, हामीलाई हिलो छ्याप्ने चाहिँ, हिजो अस्ति मैले भन्दै थिएँ, त्यहाँ अस्ति हाम्रो जवान सङ्गति भएको एउटा चर्चमा चाहिँ के भन्छ त्यहाँ सङ्गति भइराखेको बेला एउटा अगुवालाई चाहिँ हिलो छ्यापेर मन पर्यो भनेर गालामा थप्पड हानेर गरेको छ। त्यो मान्छे उसले केही बुझेको छैन। प्रभुले उहाँलाई सजाय दिनुहुन्छ अथवा उहाँले इन्तजाम गर्नुहुन्छ। यतिखेर सजाय दिइहाल भनेर फेरि भन्नु हुँदैन नि थियो त्यहाँ, होइन? मैले मुखै भनिहालेँ, होइन? अनि त्यसरी परमेश्वरले भन्नुभएको छ वचनमा, बदला लिने काम के अरे मेरो। अनि मात्र हामीले धन्यवाद दिने काम गर्नुपर्छ अनि खडा हुनुपर्छ। र जो खडा छौँ भन्छौँ त्यो पनि होसियार हुनुपर्छ। अब यो सिधै अब अर्को पाटोमा हामी जान्छौँ। चाँडै के हामी तयार छौँ, के का लागि हामी तयार छौँ, अझै है के का लागि तयार छौँ त? कि यी कामहरू गर्न अस्ति सुरुमा मैले गरेका थिएँ, यो कुराहरू गर्नमा हामी कतिको तयारी छौँ के? कति त अब बसिरहन्छौँ है, हेर्दैन पनि, बसिरहन्छ होइन, आरामले बसिरहन्छ। के हामी त्यो आरामको लागि मात्रै ख्रिस्टमा आएका हौँ त? सहयोगी हुनुमा, समयमा चर्च आउनमा, क्षमा दिनमा, मैले कतिवटा कुराहरू भनेको थिएँ यहाँ चाहिँ, अब 8-10 वटा कुरामा, रेगुलर चर्च आउनमा, नियमित भेटी दिनमा, प्रार्थनामा, सुसमाचार सुन्नमा, सत्य बोल्नमा, है यहाँ पनि सत्य बोल्नमा के हामी तयार छौँ? ठिकै छ, अस्ति गरेनौँ होला, तर आज वचन सुनेपछि ती कुराहरूमा कतिको तयारी छ? म सुनेपछि म गर्छु हो, मेरो आदत छ म सत्य बोल्दिनँ, मेरो आदत छ सुसमाचार म सुनाउन जान्दिनँ, मेरो आदत छ म चर्चमा ढिलो आउनुमा, होइन, मेरो आदत छ प्रार्थना गर्ने, मेरो प्रार्थना चाहिँ म अरूलाई दिन्छु क्या भन्छौँ नि, होइन है, ओके ओके म भेटी म सधैँ दिन्छु, प्रार्थना चाहिँ म त्यति गर्दिनँ। अनि क्षमा पनि, यो क्षमा दिने काम चाहिँ अरूको है, म बरु प्रार्थना गर्छु भन्ने पनि हुन्छ है। पवित्र जीवन जिउनमा मण्डलीमा आएर क्रिस्चियन भएर जिउने चाहिँ एउटा पवित्र जीवन हो। त्यो पवित्र जीवन जिउनमा कतिको तयारी छ? सुनेपछि कतिको तयारी छौँ? यहाँ भन्नु खोजेको के को तयारी हो यो? के को चाहिँ लागि तयार हुनु भनेको? हामी त्यो युद्धमा छौँ नि त। त्यो युद्धमा चाहिँ तयारी भएन भने है, अझै के भन्छ त, अनि जब मण्डलीको अगुवाले सँग परामर्श अथवा काउन्सिलिङ लिन्छौँ, अनि त्यो काउन्सिलिङ लिएको पारिवारिक अथवा व्यक्तिगत विषयमा ठुला साना निर्णयहरू ती लिएका सल्लाह सुझाव गफैमा सीमित गर्छौँ कि? यदि गफैमा सीमित गर्छौँ त भनेको त तपाईँको त हामी एउटा कामदार जस्तो मात्रै भयो, एउटा अगुवा भएन। त्यो त उही अनि गयो होइन, सुन्यो अथवा बोलायो होइन, बक गयो, चिया गफ मात्रै भन्छ त, त्यसलाई भन्छ बकम फुसे गफ। किन बोलाउनु अहिले, किन त सल्लाह लिनु, आफै गर्दा भइहाल्थ्यो, नगर्दा पनि भइहाल्थ्यो होइन। काउन्सिलिङ त अनिवार्य छ नि होइन। हाम्रो यो अस्ट्रेलियाको लागि त्यहाँ बालबच्चामा लिएर काउन्सिलिङको जानु त 15,000 लिन्छ होइन। क्यानाडाको लागि त्यहाँ एउटा काउन्सिलिङ परामर्श लिनु त 15-20 हजार लिन्छ, 12,000 लिन्छ है। यहाँ चर्चको त फ्रीमा सित्तैमा अगुवाहरू छँदैछ, ए जाउँ न हो एउटा कुरा सोधिहालौँ भने होइन। त्यो आधार छैन, परमेश्वरको वचनको कुनै आधार छैन होइन। हामीले त परमेश्वरको वचनलाई लिएर त्यसको के भन्छ यहाँ, के भन्छ नि यहाँ, के अरे जो उचित छ, एफिसीमा यहाँ भन्छ नि 5 अध्यायमा भन्छ है, 5 अध्यायमा जो चाहिँ बाबुआमाको आज्ञा मान्नु, गुरुहरूको आज्ञा मान्नु है, त्यहाँ चाहिँ के अरे उचित हो। अब ठिकै छ, यो म त्यहाँ अड्किदिनँ, किन भन्दाखेरि जो सरसल्लाह मान्नु, सरसल्लाह गलत दियो भने त त्यो मेरै टाउकोमा आउने हो, तर सहीको लागि आएका थियौँ, गएका थियौँ होइन र। हामीले हाम्रो घर परिवारलाई, छोराछोरीलाई, हाम्रो मण्डली परिवारलाई के कुरामा बलियो हुन सल्लाह, उत्साह, प्रेरणा, हौसला दिन्छौँ, के कुरामा चाहिँ खडा हुन चाहिँ उत्साह दिन्छौँ। बलियो हुन भनेको चाहिँ त्यो खडा र अडिग हुन सक्ने परमेश्वरको वचनमा हो कि अथवा भौतिक कुरामा हो कि शारीरिक कुरामा हो कि होइन, के कुरामा चाहिँ हामी तयारी छौँ, तयारीको लागि अथवा बलियो हुनलाई साहस दिन्छौँ होइन, यो कुरा हुन्छ। अनि अथवा यो कुरा सुनेपछि त्यो कुरा गर्नको लागि हामी तयारी समर्पित छौँ कि छैनौँ? समर्पित भएपछि हामी तयार हुने। अनि केही अर्को छ कि स्लाइडमा जाउँ त, तयारीको कुरामा हेर्नुहोस् है, तयारी कसरी गर्ने भन्ने कुरा चाहिँ यो तयारी चाहिँ यदि त्यो बन्दुक पड्काउँछ के भन्छ त्यसलाई, ट्याङ हान्छ नि होइन? अनि त्यो उसको कानमा अनि गीत एउटा होइन के अरे ब्लुटुथ सुनिराख्यो भने चाहिँ हुन्छ त होइन? होइन, म जहिले गीत सुनिराख्ने मान्छे भनेर त्यो बन्दुक सुन्छ त? के होइन, एकदम सिम्पल लुगा लगाएर होइन, एउटा गन्जी मात्रै लगाएर, हाफ यो सर्ट मात्रै लगाएर, अनि त्यहाँ तयारी हेर्नुहोस् कतिखेर बाँच्छ, उसको कान मात्र त्यहाँ छ, उता अरूले के भन्छ त्यो थुप्रो दर्शक हुन्छ, तिनीहरूले के भन्छ होइन नि, त्यो बन्दुक कतिखेर ढ्याङ्ग गर्छ त्यसको मात्रै तयारी हो। अझै यसको लागि चाहिँ हामीले चाहिँ के भन्छ, त्यो कताबाट जाने, कहाँ चाहिँ कुन बाटो जाने भनेर त डाइरेक्सन दिने, त्यो निर्देशन गर्ने मान्छेहरू चाहिँ कहाँ हुन्छ त? आत्मिक युद्धलाई मार्गदर्शन गर्ने। अब युद्धमा भन्यो भने फिल्ड मास्टर भन्छ होइन, त्यो फिल्ड मास्टर गर्ने चाहिँ अगुवाहरू चाहिँ चर्चको मान्छेहरू हो। चर्चको मान्छेले चाहिँ, चर्चको अगुवाले चाहिँ यसरी डोर्याउनु पर्ने हो। तर डोर्याउनेले पनि अर्कै बाटोमा, गलत बाटोमा डोर्यायो, सुन्नेले पनि गज्याङ गुजुङ भयो भने त उसको जिन्दगी नाश हुन्छ। जिन्दगी नाश हुनु नै मण्डली हो, मण्डलीको परिवार तपाईँ हो, तपाईँ एउटा अङ्ग हो। अनि त्यसपछि मण्डलीमा ध्वस्त विध्वंस हुन्छ। अझै यहाँ चाहिँ यो रोल्पा गामको यो 2058 59 साल 4 1 गते वैशाख हेर्नु त 24 गते अनि 36 र 104 भन्नु खोजेको चाहिँ के भन्दाखेरि यहाँ सशस्त्र द्वन्द्वमा पोतिएको सिन्दुर र खोसिएको काठ, लुटिएको सम्पत्ति, गुमेका सपनाहरू भएको अङ्ग भङ्ग कसले दिने फिर्ता भनेर मैले त्यो शीर्षकमा राखेको थिएँ। किन भन्दाखेरि यहाँ चाहिँ यो किन मैले राखेको छु भन्दाखेरि अझै यहाँ एउटा फोटोमा जाउँ त है, यहाँ भन्छु यस्तो यहाँ बहिनीहरू होइन तर यो यहाँ सामान्य सामान्य बहिनी अर्को अझै है, ल हेर्नु उमेर हेर्नु न, उमेर ऊ यहाँ बिन्दुहरू जस्तो, यहाँ सेरेन बहिनी जस्तो छ भर्खरको है, उहाँ पनि भर्खरकै हो। अनि अझ अर्को ल हेर्नु यहाँ त यहाँ के अरे हाम्रो जय भाइको छोरा के अरे समीपको उमेरको ल अझै सानो हो, 17 वर्षको बच्चा। यस्तो मान्छेले, यस्तो केटीहरूले, यस्तो भर्खरको मान्छेहरूले त्यत्रो ठुल्ठुलो भयङ्कर मान्छेहरू अझै जाउँ त फोटो यहाँ लुटेको सामान हेर्नु ल, भयङ्कर सामान त्यो आर्मीहरूको ट्रेनिङ प्राप्त तलब खाएर ल हेर्नु त अझै ल यस्तो मान्छेहरूको सामान लुट्नुहरूले ल हेर्नु यस्तो मान्छेहरू अझै जानु त ल हेर्नु यस्तो घुस्तिख्रे भन्छ हामी त यस्तोलाई होइन, यत्रो पाक्रो भएका, यत्रो यत्रो मान्छे बोक्नु सक्ने, यस्तो यस्तो तालिम गरेको, गोली गट्ठा पुरै तालिम गरेको, तालिमको कुरा अस्ति थुप्रै भने नि, तर के थिएन ल भन्नु त, के थियो? बारम्बार सुतिरहेका थिए, बन्दुक थिएन, हतियार थिएन, थियो। त्यो लुट्ने मान्छे कस्तो छ ल हेर्नु त, यो सम्राटभन्दा सानो, के अरे समीपभन्दा सानो, अनि अर्को चाहिँ छोरी मान्छे त्यो 3-4 महिना है, 3 महिना 2 महिना एकै महिना मात्रै तालिम पाएको थियो भने जङ्गलमा जता न कता लुकी लुकी जङ्गलतिर कता न कता ट्रेनिङ गरेका। स्पेसल फोर्स थिएन तिनीहरू। केले जित्यो? किन जित्यो? किन यत्रो मान्छे मर्यो? 104 जना उनीहरू मर्यो, 36 जनामा चाहिँ त्यो लडाकुहरू मरेको। किन भन्दाखेरि हामीसँग तयार छ, हामीसँग बाइबल छ, हामीसँग थुप्रै तालिम छ। ए म त चर्चमा सधैँ जान्छु, म त यो पनि गर्छु त्यो पनि गर्छु है, भरैभन्दा चाहिने बेलामा केही पनि तालिम छैन। सानो नपत्याउने एउटा केटोले, त्यो छोरी मान्छेले यति धेरै धेरै सामान लुटेका छन्।
अनि मान्छेहरूको विस्फोट भएको छ, रगत भएको छ। अनि उनीहरूकै बन्दुकले उनीहरूलाई मारेको छ। उनीहरूसँग धेरै बन्दुक मात्र त्यो पाइपको होइन, पाइप के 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 पाइप, जीआई पाइप के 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 को आफैले बनाएको अरे। अनि त्यो त्यस्तो थुप्रो मैले यस्ता यो अहिलेको इन्टरभ्यूहरू अहिले थुप्रै सुन्न पाइन्छ भिडियोमा है। अझै जाउँ त एकछिन, अब यो अर्कै। अनि यो भन्नु खोजेको चाहिँ त्यो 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 त्यतिखेर पश्चिमाञ्चलमा रुकुममा, सल्यान, उता यता चितवनमा, अनि मेरै जिल्ला सङ्खुवासभामा पनि थुप्रै मान्छेहरू पुलिस प्रहरीहरूको मृत्यु भयो। किनकि त्यहाँ भोलि युद्ध हुनुहुन्छ, यो ए त्यो जङ्गलमा दुई चारजना छ यिनीहरूले हामीलाई हान्छ भन्ने पनि थिएन। त्यहाँ चाइनाबाट आर्मी आउँछ अथवा इन्डियाबाट आर्मी आउँछ हामीलाई गोली हान्छ भन्ने पनि थिएन। किनकि आर्मीको त त्यहाँ फेन्स हुन्छ, के अरे त्यो तार बार हुन्छ, अनि त्यहाँ ड्रेन्स हुन्छ, यता के अरे खाल्टो खनेको हुन्छ, त्यो खाल्टोमा लुक्ने ठाउँ हुन्छ, तयारीको कुरा हुन्छ, त्यो केही पनि तयार थिएन अरे। अनि विशेषतः दुई तिनजना यसो गार्ड बसिया छ होइन, गार्ड पनि आनन्दले अब निधाएर बसिया छ। अनि जति पनि सामान छ सबै स्टोरमा थन्काएको छ, लोडेड पनि छैन होइन, केही पनि छैन। त्यो 36 जना चाहिँ त्यो मुढे बलले गर्दा यसो अब जितेको अथवा मरेको मात्रै। त्यत्रो जना मान्छेहरूले त्यत्रो लाखौँको सम्पत्तिहरू एक ठाउँमा होइन कैयौँ ठाउँमा आर्मीहरू हार्नुको अन्तिमको त्यो विश्लेषण, त्यो नतिजा चाहिँ के भन्दाखेरि उनीहरू तयारी थिए। हो, तालिम छ। हामी पनि धेरैले यहाँ तालिम लिएका छौँ। डिटी भन्छौँ, सिटी, समर्पण, डिटी, बेसिक आधारभूत अनि के के तालिम छ, हप्तै पछि आइरहेछ गइरहेछ होइन। तर पनि तपाईँ हामी तयारी छैनौँ भने यसरी तपाईँकै हतियारलाई त्यही अहिले त बाटोमा सुसमाचार सुनाउनेलाई त्यो उसको बाइबल मागेर अहिले त यसरी त्यो तपाईँको बाइबल ल्याउनु त भनेर यसो पल्टाइ पल्टाइ, ए परमेश्वर पहिला थियो अनि बाइबल चाहिँ कसले लेखे त भनेर त्यो एउटा भाइले चाहिँ सोधिरहेछ। भाइले भन्नु पऱ्यो, अब अरू के साइकल लाउने त्यो भाइले चाहिँ ए तपाईँ सबैभन्दा पहिला वचन, आदिमा वचन थियो होइन त? हो, आदिमा वचन थियो भने वचन चाहिँ कसले लेखे त भनेर अनि त्यो सुसमाचार सुनाउने मान्छे हक गर्न पर्छ होइन। मोसाले अनि पनि के के आब्रामले भन्छ के, अनि आब्राम पहिला थियो कि परमेश्वर पहिला थियो तपाईँको अर्को क्वेसन सोधिन्छ होइन। त्यसै कारणले हामी के कुरामा तयारी छौँ कि तयारी छौँ कि भोलि तपाईँ बाटोमा जाँदा जाँदै चर्चबाट घर फर्किँदै एउटाले भेटिहाल्यो होइन, सोधिहाल्यो भने के तयारी छ? जीवनको परिवर्तन छैन भने केही पनि त त्यो वचनको टकेटिभ भएर अथवा यो अर्को वचन पल्टाउन थाल्ने, थुक लाउँदै पल्टाउन थाल्यो भने त हुँदैन त त्यहाँ होइन। बाइबल नपल्टाउने, तपाईँले के खोज्नु भएको त्यो भन्नु पर्यो होइन। बाइबल एउटा पल्टाउनु छ, उसले 10वटा पल्टाइदिन्छ, त्यो पनि अन्य जातिले। त्यसै कारणले हामी तयारी, तपाईँ र म तयारी भन्ने कुरा के हो? के हो? यो चाहिँ छाती पाता भनेर चाहिँ यो के भन्छ, तपाईँको छातीलाई जोगाउनु। छातीमा के हुन्छ अरे? मुटु हुन्छ अरे होइन। मुटुमा नै टाढैबाट हुन्छ। अब यतिसम्म म राख्छु होला, अनि अझै केही छ त? अब यतिमा नजाउँ, त्यसलाई माथि नजाउँ। यति ठ्याक्क आज म अलिक छिटो सिधाउन कोसिस गर्छु। गीत पनि मैले ल्याएको थिएँ र आज मेरो गीत गाउने मेरो मुड त्यति भएन, तयारी यस्तै भयो आज केही डिस्टर्बेन्सहरू भएको कारणले क्षमा माग्छु। तपाईँ हामी आज परमेश्वरको वचन एफिसी 6 अध्यायको अनि 13, 14, 15 हामी हेरेका छौँ। कतिको खडा हुनुहुन्छ आजको जुनसुकै परिस्थितिमा किन नहोस्, जुनसुकै अवस्थामा किन नहोस्, तपाईँ सत्यको लागि आज तपाईँ तालिम प्राप्त हुनुहुन्छ भने पनि तयार हुनुहुन्न भने है यसरी हामी हार्दछौँ। आउनुहोस्, हामी हार्नुको लागि होइन, हामी विजयको लागि बनाउनु भएको हो होइन। हामी कुनै पनि कुराले पनि हामीले हराउनु सक्दैन भनेर रोमी 8 अनि 33, 34, 35 हेऱ्यौँ भने आज ती तयारी मान्छेहरू उनीहरूलाई चाहिँ जोगाउन पनि हामी परमेश्वरमा चाहन्छौँ। छोटो प्रार्थना आशिष मागेर फेरि अर्को भागमा लाग्छौँ। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद छ। आजको यो छोटो सन्देश हामी लिएका छौँ। संसारमा धेरै उथल पुथलहरू भइरहेका छन्, धेरै उतार चढावहरू भइरहेका छन्। अनि ती कुराहरूमा हामीलाई खडा हुनको लागि यो सन्देश आज हामीले गरिरहेका छौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। हामी पनि कुनै कुरामा ढलपल छौँ भने हामीलाई पनि सतर्क हुनलाई, अनि दृढ हुनलाई, सत्यको लागि दृढ हुनलाई हामीलाई साथ दिनुभएको होस्। अनि असल काम गर्नमा हामी तयार हुन सकौँ। हामी त्यो युद्धमा तयार जित्नलाई हामीसँग हतियार छन्, तर हतियार चलाउन नजाने होइन, तर तालिम प्राप्त भएर त्यो सतर्क खडा हुन सक्ने छोराछोरीहरू हामी बनाउनुहोस्। अनि बन्नको लागि दिनुभएको सन्देशको लागि तपाईँलाई धन्यवाद। अनि यसलाई हामी लिएर जान सकौँ एक एकले। अनि आजदेखि, अस्ति तयार थिएनौँ भने पनि आजदेखि उसो हामी तयार हुनलाई प्रतिबद्धता गर्न सकौँ, सङ्कल्प गर्न सकौँ भनी हामी प्रार्थना गर्छौँ। हे परमेश्वर पिता, जो जति आज जोडिनु भयो अनलाइनबाट अनि यहाँ प्रत्यक्ष अनि यो जोडिन सक्यौँ, सबैलाई प्रार्थना गर्छौँ। आमेन। जय मसीह। धन्यवाद। वचनमा सहभागी।
Hello, hello, hello. हुन्छ, धन्यवाद। हुन्छ, हाम्रो माइकल अङ्कललाई। हेलो, हेलो,
ए।
अन भयो। हेलो, त्यहीँ on. Hello, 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 hello. Hello, hello,